यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार छ। भक्त महानुभावहरू, तपाईका दाँतहरू कतिवटा छन्? दाँतले कस्तो कस्तो लक्षण बताउँछ? दाँत कस्ता देखिएमा कस्तो उसको स्वभाव हुन्छ? यो विषयको जानकारी लिएर आज यहाँहरूका बीचमा उपस्थित भएको हुँ। विश्व दर्शन युट्युब च्यानलका तर्फबाट यहाँहरू सबैलाई जय श्री राम, जय शम्भो। भक्त महानुभावहरू, अब हामीले दाँत भन्ने बित्तिकै सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा बढी देखिने, सबैभन्दा सुन्दरताको प्रतीकका रूपमा यसलाई हामीले बुझ्न सकिन्छ। अब दाँत हाम्रो शरीरको प्रमुख अङ्ग हो, जो पटक पटक देखिन्छ, जतिखेर पनि देखिन्छ र हाँस्दा शोभायमान हुन्छ। यी सबै कुराहरू हामीले बुझेका छौँ र दाँतलाई जन्मने बेलामा पनि हामीले सँगै ल्याउँदैनौँ र मृत्यु हुने बेलामा पनि यसलाई लाँदैनौँ। त्यसो भएको हुनाले यो बिचमा आएर बिचैमा जाने एउटा अङ्ग हो, प्रमुख अङ्ग हो। अब यहाँहरूलाई जानकारी भएकै कुरा हो कि दाँत भन्ने बित्तिकै दुधे दाँतहरू आउँछन्, फेरि यो अर्को पटकमा ती दाँतहरू झरेर फेरि नयाँ आउँछन् र केही कालसम्म जीवनको निश्चित बेलासम्म यिनले सहयोग गर्छन् अनि यिनीहरू जसरी आए त्यसरी जान्छन्। दाँतलाई विशेष गरेर 32वटा भएको सबैभन्दा राम्रो मानिन्छ र 32वटा दाँत भएका व्यक्तिले बोलेको पुग्छ, बत्तीसे रहेछ, त्यसो भएर यसले बोलेको त पुग्छ भनेर गाउँघरतिर पनि आमा बाबाहरूले भन्ने गरेको पाइन्छ। दाँत 32, त्यसै भएर 32 लक्षणले युक्त, 32 गुणले युक्त, 32 पटक नै खानालाई चपाएर खाना खानु पर्दछ। छिटछिटो खानाले असाध्यै त्यसलाई समस्यामा पार्छ, अर्थात् पाचन प्रक्रियामा त्यसको नराम्रो भाव पर्छ भन्ने भाव पनि यो दाँतले बुझाएको हुन्छ महानुभावहरू। अब यहाँ दाँत मूल कुरा के हुन्छ भने दाँत र रङ चाहिँ शरीरका अङ्गहरू हुन्। दाँत, रङ अनि नङ यी चिजहरू जबसम्म शरीरमा रहन्छन् तबसम्म शुद्ध हुन्छन्। शरीरबाट यिनीहरू फुत्किएपछि यिनीहरू अशुद्ध बन्छन्। त्यसो भएर शास्त्रले यिनीहरूलाई शुद्ध र अशुद्धको प्रतीकका रूपमा बताएको छ। दाँतमा रहेको खानेकुराहरू यसलाई पुरै अशुद्ध मानेको छ अनि कुल्ला गर्नुपर्ने विधिविधानका कुराहरू शास्त्रले वर्णन गरेको छ। दाँत पटक पटक घोचिरहने, दाँतमा केही न केही चिज ठोकिरहने, दाँतमा बार बार हात लगाइरहने, यस्ता बानीले त्यो अशुद्धताको प्रतीक र नराम्रो लक्षण ल्याएको हो भन्न सकिन्छ। अब महानुभावहरू, दाँतहरू धेरै प्रकारका हुन्छन्। कोही कुकुरे दाँतहरू, कोही फलाटे दाँतहरू, कोही पछिल्तिरका चपाउने दाँतहरू, कोही छिद्रा दाँतहरू, कोही मसिना दाँतहरू, कोही धेरै ठुला बाहिर निस्केका दाँतहरू, कोही दारा निस्केका दाँतहरू, यस्ता प्रकारले दाँतलाई विभाजन गर्न सकिन्छ हाम्रो अङ्गको प्रमुख अङ्गका रूपमा। अब महानुभावहरू, सबैभन्दा पहिला दाँतहरू माथिल्लो भागमा छिद्र देखियो भने ब्राह्मणका मुखमा दाँतहरू माथिल्लो भागमा छिद्र देख्ने बित्तिकै यी वेद पाठी ब्राह्मण हुन् भनेर हामीले बुझ्नुपर्छ। किनभने वेद पढेका ब्राह्मणको दाँतहरू जिब्रो पटक पटक ठोकिरहने, दाँतमा ठोकिरहने भएको हुनाले अब यो उसको दाँतहरू अघिल्ला दुईटा दाँतहरू फट्टिएका हुन्छन् र शङ्ख बजाउने व्यक्तिको पनि दाँतहरू फट्टिन्छन्। अब मुरली या बाँसुरी बजाउने व्यक्तिको पनि दाँतहरू फट्टिन्छन्। यी तीन चिज बजाउने व्यक्तिका दाँतहरू बढी फट्टिएका देखिन्छन्। त्यसो भन्दैमा फेरि बिजुलीका काम गर्ने र बिजुलीको तारहरू नङ्ग्याउनका लागि दाँतले टोकेर प्रयोग गर्ने गर्नुभएको छ भने तपाईँको पनि फट्टिन सक्छ। यो गल्ती नगर्नुहोला। बिजुलीको तार काट्ने औजार लिएर नै तपाईँले तारलाई नङ्ग्याउनु पर्दछ, नभए तपाईँको दाँत ठुलो समस्यामा पर्न सक्छ। अब तल्लो भागमा छिद्र भयो भने त्यो व्यक्ति चञ्चले हुन्छ, चरपटे हुन्छ, त्यसलाई धेरै छिटो डिसिजन गर्नुपर्छ। त्यसले धेरै छिटो डिसिजन गरेर कहिले कहिले नराम्रो डिसिजन पनि गर्न सक्छ, निर्णय लिन सक्छ।
र उसले दुःख पनि पाउन सक्छ भन्ने सङ्केत तल्ला छिद्रा दाँतहरूले बताएका हुन्छन्। र माथिल्लो छिद्रा दाँतहरूले अर्को एउटा विशेषता पनि बताएका हुन्छन् कि अलिकति काम उत्तेजनामा बढी सक्रिय छ यो व्यक्ति भनेर पनि आकलन गर्न सकिन्छ। त महानुभावहरू, टम्म मिलेर बसेका दाँतहरूलाई असाध्यै सुन्दरताको प्रतीक भनेको छ। अनारका दाना ती दन्ते लहर हाँसेर बोलन, तिमीले हाँसे म देख्न सक्छु, म हाँक्न सक्छु इन्द्रको आसन भनेर उहाँ मुना मदनमा मदनले मुनालाई भनेका छन्। अनारका दाना जस्ता टमक्क मिलेका दाँतहरूलाई असाध्यै सुन्दर मानिन्छ। दाँतहरू अब अनारका दाना जस्तै भएका टमक्क मिलेका दाँतहरूले असाध्यै त्यो घरमा लक्ष्मी आउँछिन्। ती व्यक्तिमा धर्म छ, भावुकता छ, दया छ, प्रेम छ, सद्भाव छ भनेर भन्न सकिने कुराहरू बताएको छ। दाँतहरू जसका तिखा बढी छन्, कुकुरका जस्ता तपाईँले ख्याल गर्नुहोस्, तिखा दन्तहरू भएका व्यक्ति बढी कामुक छन् भनेर बताएको छ। फ्ल्याटो परेका दाँतहरू, यी व्यक्तिहरू अलि आफ्नो पाराका, आफ्नो निर्णयका र सुरभन्दा बेसुरा जस्ता भनौँ न, अर्काले भनेको भन्दा आफ्नो स्वभावले वर्णन गर्ने र आफ्नै तरिकाले चल्ने खालका हुन्छन्। फ्ल्याटे दाँतहरू, सबै फ्ल्याट दाँत परेका मान्छेहरू भनेर वर्णन गरेको छ। फेरि छोटा दाँत भएका व्यक्तिहरू देख्दाखेरि असाध्यै छोटा दाँत भएका व्यक्तिहरू अलि उत्ताउलो खालका हुन्छन् भनेर वर्णन गरेको छ। फेरि दाहरा परेका र बाहिर र भित्र टाङ्गा र बेटङ्ग भएका विभिन्न किसिमको त्यो काठ काट्ने करौतीको जस्ता दाँतहरू भएको भने यो व्यक्ति चञ्चले छ, चरपटे छ, यसले समस्यामा पार्न सक्छ भनेर बुझाउन सकिन्छ। अब महानुभावहरू, दाँतलाई हामीले विशेष गरेर चोप नआउने, दुध नआउने रुखहरूबाट दन्तमञ्जन गर्नुपर्दछ भनेको छ शास्त्रले। बिहानमा उठेर दन्तमञ्जन गर्नु, दारी कपाल गर्नु, नुहाइधुवाइ गरेर पछि जनै फेरिसकेपछि फेरि अनि दन्तमञ्जन गर्ने अधिकार दिएको छैन। डाक्टरहरूले त खाना पछाडि नै दन्तमञ्जन गर्नु भनेर बताएका छन्। र दाँतलाई विशेष गरेर हर्षाले समस्या पार्न सक्छ, धेरै गुलियोले, धेरै तातोले, धेरै अमिलोले पनि प्रभाव पार्न सक्छ। त भक्त महानुभावहरू, यिनै महत्त्वपूर्ण जानकारीहरू, यिनै महत्त्वपूर्ण सन्देशहरू यहाँहरूका बीचमा प्रवाह गरेँ। नयाँ जानकारी लिएर पुनः आउने नै छु। नमस्कार, जय शम्भु।